हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। सो साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छौँ हामी दिदी बहिनीले।
हामी दुईजना पनि सन्चै छौँ, चटक्क जुसी भएर हिँड्दैछौँ।
आज त कस्तो ब्युटिफुल देखेको छ नि मेरो बहिनीलाई।
तपाईँहरूलाई मेरो फुल देखाउनै बाँकी छ।
अहिले म देखाउँछु ल साथीहरू। अहिले चाहिँ हामी दिदी बहिनी अब जाँदैछौँ, हाम्रो चाहिँ साइड आउन आँटिसक्यो। अब साइडभन्दा अगाडि नै अब पुग्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो चाहिँ कामहरू काम बेबो म्यामले मलाई काम यहाँ धेरै खटाउनु भएको छ, हो खटाउनु भएको छ मलाई साथीहरू।
होइन होला माया म्याम।
अनि त्यहाँपछि अब हामी चाहिँ यहाँ केक लिन जाँदैछौँ आइतबारे, त्यतैबाट हामी चाहिँ अब जाँदैछौँ पार्लरतिर। पार्लरतिर उको आउनु भइसक्यो। अब हाम्रो चाहिँ डेकोरेसन कस्तो भइसकेको छ, म पनि एक्साइटेड छु, बेबो म्याम पनि एक्साइटेड हुनुहुन्छ।
यस,
आज त म्याम मात्रै भनेर बोलाउँछु किनभने उहाँको पर्सनालिटी हेर्नु न साथीहरू।
ओ my God,
अहिले म देखाउँछु ल साथीहरू कस्तो टल देखिरहेको छ। बा मिस नेपाललाई पनि फ्लप,
तपाईँलाई त म यसरी घोप्टो परेर हेर्छु आज।
कस्तो अल्गो भएको छ, कस्तो हाइटी दिएछ क्या साथीहरू। मलाई दिदीबहिनीलाई हेर्नु न कस्तो राम्रो देखेको छ, उसलाई वाइट भएर कस्तो खतरा देखेछ। म चाहिँ यही डेली युज हुने नै लुगा लगाइरहेको छु साथीहरू, तर पनि मलाई लास्टै मनपर्ने फेभरेट ड्रेस भएर मैले फेभरेट दिन लगाएको आज। अनि आज चाहिँ हाम्रो यहीँ रोकिदिनुहोस् साथीहरू, आज चाहिँ हाम्रो ग्रान्ड ओपनिङ छ।
साथीहरू
मैले साथीहरू यहीँ रोकिदिनु भने ल रोकिदिनुहोस् एकछिन ल अङ्कल। यहाँ चाहिँ बेबोको साइसा एकाडेमीको यहाँ केक चाहिँ रेडी भइसकेको छ। सो यहाँको चाहिँ डेकोरेसन चाहिँ हाम्रो रिवाज इभेन्टले गरिदिनु भएको छ, एकदमै राम्रो देखेको छ। हेलो। अनि त्यहाँपछि एकदमै ब्याकग्राउन्ड चाहिँ दामी देखेको छ। अनि यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ, अलिअलि आइसक्नु भएको छ। यहाँ चाहिँ अब हाम्रो इन्ट्रीको लागि हुँदैछ।
मलाई त त्यहाँ उयो कि मेरो ब्यागमा अर्को मोबाइल छ कि
भइरहेको छैन, एकचोटि हेरौँ न यो।
यता आउनुहोस्
तपाईँ आउनु न, यता ल्याउनु, म गरिदिन्छु। बरु नानी तपाईँहरू सानो बोक्नु। लु सानाले गर्छ है, सानाले काट्छ है।
जो चाहिँ पातलो मान्छे उसँग चाहिँ मान्नु अरे।
हल्लियो भने ल्याउनु, यो बनाऊ है तिमी, म बनाउँदै गर्छु।
ल साइसाले गर्छ है। लु छिटो छिटो
अहिले बेबो दिदीको म्याम छिलिनु भयो नि त फेरि।
लु छिटो यो कट गर्नुहोस् त।
यतापट्टि बोक्छु खै।
अर्को ह्यान्डमा बोक बेबी, अर्को ह्यान्डमा, अर्को ह्यान्डमा। ल है
यो
हजुरले काटिसक्यो दिदी पनि अलिकति यता आउनु न।
बेबीले काटिहाल्छ नि, हो त्यहाँ सिधा
म्याम छेलिनु भयो नि त।
यहाँ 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 साथी
दिदीले समाते ठाउँमा आउनु गार्जेन।
छिराउ हामी भित्र।
छिटो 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 छिटो।
ल ल ल साथीहरू ल,
शुभ साइत हाम्रो प्रिन्सेसबाट।
अब त उतारिदिँदा हुन्छ होला।
काटिसक्यो नि त उसले त, अनि प्रिन्सेसले काटिसकेपछि त अनि भइहाल्यो नि होइन साना?
हो झन् झन् यसमा त जुसी निक्लेको होला त म त होइन।
साना हो नि।
यसलाई त्यहाँ सुरक्षित राखेको छु त, अहिले फेरि गर्दा लाग्छ।
जुसी निकालिदिएको।
अब के खानु?
ड्रमा राख्दैछु।
साथीहरू हाम्रो रिबन काटेर भ्याइयो है। अब हामी केक काट्ने हो, सबैजना मिलेर खानुपर्छ।
ओके। मैले कट गरेँ।
त्यो ख्वाता चाहिँ कति बेला लाउने हो?
एकचोटि केक काटेपछि हो क्या म्याम?
ए हो र म्याम, अचार म्याम।
म्याम पनि खै चस्मा?
म त अँध्यारो न अँध्यारो देखेँ क्या चस्मा लगाएको त कि, अनि आँखै देखेन, अनि त्यसो चस्मा लगाएर।
चस्मा लगाउनु न कस्तो।
बस्नुहोस् बस्नुहोस्, चस्मा लाउनै पर्ने भयो क्या अब।
हजुरलाई सजिलो हुन्छ भने यो बोकिदिनु न मेरो।
खोइ त्यो हाम्रो उ त्यहाँ छ झिलझिलाहरू।
हेर्नु त त्यो।
त मेरो केटीहरू अब पड्काएका पड्काउन अब तिहार लागिसक्यो होइन।
लाइटर
म तिमीलाई फ्ल्यास बालिदिन्छु ल। कि वानमा थिच्नु कि पाँचमा थिच्नु, यसरी जुम नगर्नु ल, नराम्रो आउँछ। यहाँ त यतिकोमा गर्दा राम्रो देखिन्छ। ए बत्ती गएर रहेछ नि त अहिले त, यतिकोमा गरौँ न। अहिले उ खिच्ने बेला चाहिँ नि यहाँ यसरी छोप्नु अनि टक्क थिच्नु अनि फ्ल्यास। यो सिधामा आउँछ, सिधा रहेछ। यो चाहिँ वानमा, यो वानमा थिचेर
बाबा मलाई त त्यो पड्काउन आउँदैन। यो त मेरो त इन्टरनेसनलै हुन्छ, मेरो त जहिले पनि यो त ट्रोलै हुन्छ मेरो। जति सजिलो गरे पनि
यो को पड्काउने हो?
ममता कहाँ गयो?
खोइ म पड्काएँ।
बडाङ बुडुङ पड्काऊ है, बडाङ बुडुङ।
हजुरको 1x बनाउनु पर्ने हो।
सबैजना आउनु त 0.5 बनाइदिउँ।
एकछिन
एकछिन
अलिकति
यो यसो गर्दा पछाडि याद गरेछु अनि बुझेँ।
ओके, खै एउटा
खोइ लाइटर चाहिँ
एउटा खोइ तिनवटा मात्र हो र, चारवटा थियो त यो त।
हजुर,
अर्को त साँच्ची
अर्को त्यहाँ हेर्नु त, प्लास्टिकमा छ क्यान्डल।
यसो छोप्ला त पार्वती यसरी, अनि प्ले गर।
खै त बलेन।
अनि भइहाल्छ, ती तिनवटा बोकिरहेको छ नि।
यो एउटा भर्खर आएको।
यसरी
अँ, भयो।
त्यो ठाडो बनाउनुमा लाग्यो भने
वानमा खिच है पार्वती यो चाहिँ।
अब एकअर्कामा टच
तल तल तल, यहाँ ड्रप गर्ने ल।
तल अरे।
यहाँ यस्तो यो बटनमा तल।
ल सामा त ल लु हलाउनु ल। के हो? के भन्नु? 0.5 पार्वती। हल्लाउ हल्लाउ छोरी हल्लाउ। यिनीहरूले एउटा पनि यिनीहरू त मरेकै रहेछ, एउटा नपड्काएका।
त्यो लक झार्नु पर्ने रहेछ अनि पड्किएको रहेछ। त्यो लक झार्नु पर्ने रहेछ।
यसको चाहिँ लक दिएको छ क्या, यसमा चाहिँ सजिलो हुन्छ पड्काउनु, घुमाउनु पर्दैन। चस्मा लगाएर केक काट्छु। लु, कसरी केक काट्ने तरिका चाहिँ?
ल छाना काट्नुहोस्, काट्नुहोस् त।
मक्ख परेको मुख हेर न, मक्ख परेको आमा।
उसैलाई खुवाइदिन्छु पहिला हजुरलाई। थोरै मेकअप गरेर आएको छ नि फेरि।
वाउ, ए हो र,
के के लाग्यो?
ग्लास मात्र लागि।
अब दिइहाल्नु थाल्यो।
मलाई ल्याऊ। यहाँ यहीँ छ, यहीँ छ, यहीँ छ।
त्यहाँबाट हातले ह्यान्डले बेबी, ह्यान्डले। अब हात कस्तो थियो?
उसलाई बर्थडे आएको जस्तो भइरह होला है, उसलाई रमाइलो भइरह होला।
अब केकहरू त नि आफै सर्भ गर्दा टक्कसँग राख्दा हुन्छ।
ल, ह्याप्पी ओपनिङ एन्ड ह्याप्पी।
ल त्यही मेरो पनि कि
होइन, त्यो होइन।
तपाईँ मलाई, म तपाईँलाई लु।
ल ल,
छैन त्यता त।
तल झरेको छ क्या उहाँ पछाडि।
नि उयो छैन है, एकैचोटि होइन होइन होइन।
पार्वती वरपर हल्ला, तिमी मूर्ति जस्तो नबस यार। यिनीहरूलाई म सबलाई ट्रेनिङ दिन्छु, नजिक आऊ, पर जाऊ।
कङ्ग्रेचुलेसन एकदम धेरै प्रगति उन्नति होस् मेरो बहिनीको, म्यामको।
भयो।
Thank you so
धन्यवाद अचार म्याम।
टिसु खै बाबा?
अब के गर्नु?
अब यो केक के सबैलाई सर्भ गरिदिने हो क्या?
ए हो।
अँ, अब सबैलाई welcome गरेको छैन नि त खदा, अब त्यतिखेरै गर्ने हो क्या।
निकाल निकालिहाल निकालिहाल।
त्यो चाहिँ कसरी गर्ने?
नानी, त्यहाँ ट्रे छ, ट्रेमा खद्दा लिएर आउनु।
अब यसो गरौँ। खदा ल्याउनु न, अब खदा ल्याऊ।
ल।
अनि त्यहाँपछि टक्कसँगले यहीँ गरौँ न त केकको फेरि है।
पर्छ होला नि।
ल।
केकको फेरि गरौँ न यसरी।
नानी, बुढी चाहिँ झरी ल।
अँ, नानी नानी लड्छ है।
नलड ल, छोडिदेऊ न, त्यस्तो गर्नु हुन्न त नि। तिमी यही बस्ने कि खुट्टा दुखो।
टक्कसँगले
म त चप्पल पनि
लु, के अरे, नानी लड्छ नि।
बस तिमी ल, बस, यहीँ बस।
हो।
हजुर, अनि बल्ल तिम्रो हातमा पर्यो।
फेरि अघि।
ल, दुईचोटि खदा लाइफमा फर्स्टचोटि हुन्छ हौ, अघि खदा लगाइदिइसकेको। यो त फनी भयो नि त।
यो चाहिँ फर्मालिटीवाला भयो क्या, thank you for coming भनेर।
यो चाहिँ
यो चाहिँ टप हिमालको
फेयरवेलवाला।
अघिदेखि हेरिरहेको थिएँ किनौँ भनेको, गिफ्ट आयो, खुसी लाग्यो।
स्याम्पू कन्डिसनर एकदमै राम्रो छ।
अब ठिकै छ।
खोलेर देखाउनु।
बोतल।
अहिले लाएर देखाइदिउँ। होइन, यो राम्रो हुन्छ। यो भयो स्याम्पू, कन्डिसनर अनि यो हेयर मास्कको यो यसको चाहिँ मलाई एकदमै ट्राई गर्न मन लागिरहेको थियो।
हजुरलाई हेयर मास्क चाहिँ कहिले युज गर्नु पऱ्यो भने जस्तै स्याम्पू कन्डिसनर रेगुलर बेसिसमा गयो, अब हजुरलाई कहिलेकाहीँ हेयर ड्राईहरू फ्रिजीहरू फिल भइरहेछ भने चाहिँ हेयर मास्क युज गरेर एकछिन होल्ड गर्ने, then पखाल्ने, फेरि Then फेरि ब्याक टु हामीले कन्डिसनर चाहिँ कम्पलसरी लाउनु पऱ्यो।
hair बोटोक्स। ल है साथीहरू, है अब चाहिँ साथीहरू अब तपाईँहरूलाई पनि यस्तो राम्रो राम्रो प्रोडक्ट चाहिन्छ भने चाहिँ एकदम ड्यामेज छ भने चाहिँ साइसा ब्युटी एकाडेमीमा सम्झेर आउनु होला।
मास्क लाएर चाहिँ छोड्ने होइन। प्लिज ब्युटी एकाडेमीलाई सम्झिन्छु।
नभए यति हेर्नुहोस् तपाईँहरूको लागि सर्भिसको लागि।
यति धेरै छ भनेर यति धेरै छ लागि भनेर।
अनि अहिले चाहिँ म अब अहिले एकदम धेर थाकेको अवस्था बसेर अब म चाहिँ जान्छु।
स्किन केयर फ्री छ
यहाँ दिदी आइसक्नु भएको छ साथीहरू, एकदम इन्जोय गर्दै आएछु। अनि हाम्रो चाहिँ 4 दिन है साथीहरू, 4 दिन हो ओपनिङ, हजुरहरू भिजिट गर्न सक्नुहुन्छ।
हाम्रोमा,
स्पेसल अफर पनि छ भन्नु।
अफर धेरै अफर छ, स्किन केयरदेखिको लिएर सबै।
स्किन केयर फ्री छ हाम्रोमा। ए skin care
skin
skin test free छ, अनि क्लासमा 50% अफर छ, सर्भिसमा 30% अफर छ।
test free आउँछ, सर्भिसमा 30%
ए अफरै अफर, कति हो कति।
ल अफरै अफर छ साथीहरू, आउनुहोस् होला।
प्लिज।
नमस्ते। लाज लाग्यो मलाई।
ल
यो मार्दै मलाई त अल्छी लागेपछि तेर्साको तेर्सा पो गर्थ्यो त। हामीलाई पनि आउँछ नि यत्तिकै गर्ने कि राख्न। स्याउ उसलाई चाहिँ सन्चो छैन कि त्यही भएर दबाई खाँदै दबाई खाँदै गरिरहेछ साथीहरू।
लाने हजुर, हजुरले लाने लाने भनेको
को म किन लानु? म।
ल है साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु। आजदेखिको चाहिँ हाम्रो काम चाहिँ टाइल ओछ्याउने थियो होइन, तर अब भोलिदेखि अरे, भोलिदेखि होइन, भोलिदेखि चाहिँ अब कन्टिन्यू यहाँ काम हुन्छ टाइलको भने।
भोलिदेखि।
यो चाहिँ हाम्रो बाहिरको चाहिँ सानो मिनी टोइलेट, यो चाहिँ हाम्रो टोइलेट मात्रै हो साथीहरू, यहाँ बाथरुमहरू हुँदैन। यो चाहिँ मैले सानो बनाएको क्या। अब यहाँ भयो भने चाहिँ साथीहरू यो बाहिरको चाहिँ मैले चाहिँ के गर्न खोजेको भने अब जस्तो अब गेस्टहरू आउनुहुन्छ नि, अब यसो अलिकति अब के अरे बाहिर के अरे मिटिङ गर्ने ओर्ने, अनि त्यहाँपछि टक्कसँगले टोइलेटहरू यहीँ युज भइहाल्छ। अब बाथरुम चाहिँ मैले राखेको छुइनँ, यो चाहिँ अब यस्तो गेस्टको लागि। अनि त्यहाँपछि नि माथिको त छँदैछ सबै, अब माथि त भइहाल्यो। यो तलको लागि पनि यसो माथि के कुदिराख्नु भनेर सानो यो स्पेस छ नि त यहाँ हाम्रोमा, अनि त्यही भएर यहाँको चाहिँ मैले यो युज गरेँ क्या, टोइलेटै गरिदिएको मैले युज। अब किनभने फेरि अब गेस्टहरू आउनु हुँदाखेरि फेरि माथि जानु तल झर्नु फेरि गाह्रो हुन्छ भनेर यहाँ भयो भने चाहिँ टोइलेट सुविधा भयो नि त। तर सानो छ है साथीहरू, जग्गै सानो छ मेरो त, सानो छ। अनि त्यहाँपछि यहाँ चाहिँ अनुपले कस्तो खतरा खतरा यहाँ गार्डनको लागि फोटो पठाउनुहुन्छ, दुईजना मान्छे बस्ने बित्तिकै भरिहाल्छ। यहाँ चाहिँ के
यहाँ बस्नु पर्दैन नि, फुलहरू मात्रै राख्ने हो, यहाँ हिँड्दाखेरि राम्रो होस् भनेर।
एउटा फुल राख्ने बित्तिकै तिम्रो ठाउँै स्पेसै हुँदैन रहेछ।
नहोस् न त नि, भराइहाल्छु नि म।
तर ठिकै छ, हामीलाई यही विशाल लाग्छ अब। अनि त्यहाँपछि नि अब चाहिँ हाम्रो यो दिवालहरू चाहिँ स्टार्ट हुँदैछ। दिवाल चाहिँ अब यतिको भयो भने दिवाल कतिसम्म उठ्छ भाइ?
यतिकै होला।
हाम्रो दिवाल कतिसम्म उठ्छ? ए अब यो चाहिँ हाम्रो दिवालहरू चाहिँ अब अलिकति माथि नै उठाएर मजाले गर्ने साथीहरू।
6 फिट
म त टाइलहरू ओछ्याइसकेको छ होला, टाइलहरू के अरे हाल्ने टाइल ल्याइसकेको छ कहाँ हो तपाईँ?
ल्याइसकेको छ भित्र।
यहाँभित्र? ए ल्याइसकेको छ। ल है साथीहरू, टाइलहरू अब आइसकेको छ। म चाहिँ थाकेँ क्या बेबोको उसमा के अरे ओपनिङमा। आया लो साथीहरू, हाम्रो टाइल चाहिँ अब यो उठाउनु सक्दिनँ, यो कसरी देखाउनु त मैले तपाईँहरूलाई, यो मैले हलाउनु सकिनँ है साथीहरू। यो चाहिँ हाम्रो टाइल लाग्नेछ है। यो चाहिँ के कस्तो कस्तो हो भनेर चाहिँ हजुरहरूलाई अब म बुझाउँला, अहिले मैले राम्ररी बुझेको छुइनँ यसको बारेमा। यो चाहिँ अब हाम्रो सबै हाम्रो चाहिँ यो सबै इन्टेरियर चाहिँ हाम्रो कुटी होम डेकोरले गर्दै हुनुहुन्छ र उहाँ सरहरूलाई चाहिँ मैले भन्छु कुन चाहिँ यो के अरे ब्रान्डको हो, अनि त्यहाँपछि नि कस्तो हुन्छ फिनिसिङ से अहिले मैले भन्नुभन्दा पनि भोलिको दिनमा म युज गर्छु अनि राम्रो नराम्रो अनि हजुरहरूलाई म भन्ने छु है साथीहरू। किन अब मैले मेरो घरमा लगाइसकेपछि भोलिको दिनमा गएर मैले लाउनुभन्दा अगाडि मैले यो राम्रो छ भन्न मिल्दैन, मेरो घरमा आइसकेको छ। अब यो युज गरिसकेपछि चाहिँ राम्रो फिनिसिङ आयो र राम्रो देख्यो भने चाहिँ म हजुरहरूलाई अभियसली भन्ने छु। किनभने अब घर बनाउँदाखेरि मैले पनि धेरै कुराहरू गरिरहेको मान्छेहरूबाट सिकेर बिस्तारै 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 गरेर अहिले यत्तिको चाहिँ बनाएँ क्या साथीहरू। यो घर बनाउँदा चाहिँ छिटो चाहिँ गर्नु हुँदैन रहेछ, सकेसम्म चाहिँ घर बनाइरहेको मान्छेहरूसँग सल्लाह लिँदाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ है साथीहरू। अब हाम्रो चाहिँ यतिको बन्यो, अब हाम्रो भोलिको छ टाइलहरू। त्यहाँपछि भोलिको टाइल लगाएपछि चाहिँ कस्तो देख्छ चाहिँ म एक्साइटेड छु मेरो घरमा साथीहरू। आमा म काम चाहिँ फेरि यस्तो ज्यात्रो गर्नु हुँदो रहेछ नि यहाँको दाजुभाइहरूले। एक टिफर के अरे बलुवा त पुगिसकेछ माथि साथीहरू, अघि भर्खर आएको एक टिफर त बलुवा माथि पुगिसकेछ भनेपछि कस्तो ज्यात्रो काम गर्नुभएको होला।
बलुवा।
अनि मैले चाहिँ अनायालाई छोडेको 2-3 घन्टाभन्दा बेसी भइसक्यो साथीहरू। अब म घर जान्छु, उसलाई टाइम दिनुपर्ने हुन्छ क्या। अब मेरो यहाँ दाजुभाइहरूले काम गर्दै हुनुहुन्छ। अब तपाईँहरूको त यहाँ यो लगाएपछि काम सक्यो होला।
छ बित्तामा उता पनि छ, पछाडि पनि छ हल्का।
ए हो ल साथीहरू, अब यस्तै बनिँदैछ दुःख सुखहरू यस्तै बनिँदैछ। मजाले फिनिसिङ भइसकेपछि मजाले ल्याउने छु। तर भोलि अब टाइमहरू मिलो ओऱ्यो भने पनि म यहाँ टाइलहरूको कस्तो फिनिसिङ हुन्छ म त्यो भिडियोहरू लिएर आउँछु हजुरहरूलाई। अब चाहिँ म अहिले अब घरतिर खुलेँ।
घरतिर कसले?
के गरेको? के गरेको सानो? के गरेको? के गरेको यो? के गरेको सानी यसरी? हाँ सानो, तारी तारी गरिदेऊ, तारी तारी गरिदेऊ, नाचिदेऊ त। मेरो अनाया ज्ञानी आज खै आज भनेको अनाया आमो अब सुतेको अरे हौ साथीहरू, भगवान् सुतेको अरे अनाया, ज्ञानी भएर सुतेको अरे। हेर्नु न साथीहरू, नक्कल पारेको तिमी? नक्कल पारेको हो सानी? सानी नक्कल पारेको हो कि होइन हौ? उता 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 ज्ञानी भएर उता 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 छिटो, त्यसरी सुत्नु हुँदैन त साना। यत्रो एटेजी यो सबै बोक्छ, उसले नै बोक्छ हौ साथीहरू, टुई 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 बोकेर हिँडिन्छ। उठ छिटो उठ, माम खानुपर्छ आज। आऊ जाउँ घुम्न, जाउँ जाउँ घुम्न, बाई बाई गर न त दिदीलाई। चुप। अनाया, आज अनायाले के बदमास गर्यो? अनायाले के बदमास गर्यो? मुखमा के भयो अनायाको बदमास गरेर? अनायाको चाहिँ मुखमा चाहिँ काटो है साथीहरू। आज लड्छु भन्ने पनि डर छ उसलाई। खुट्टा हेर त भगवान्, आइसमा यहाँ हेर त, यहाँ चकचक हेर न, चकचक यहाँ हेर न आइसमा। अब उठ्छ, अब आऊ त, चकचक हेर न, चकचक चकचक कस्तो छ चकचक। नट्टी गर्ल, अड्डी बोल्दिनँ, अड्डी। सानो, I love you, I love you मामु, I love you. फेरि गर्न थालिहाल्यो। यो सिकेको के सिकेको छ नि। अनाया, मेरो छोरी ज्ञानी आज। साना यता हेर, यता हेर त साना, मेरो छोरी ज्ञानी आज। सानी, साना, मेरो छोरी ज्ञानी आज भन। यो साथीहरू ज्ञानी भन्नु खै बाजे बोजू खै? लु छ्याचलो गरिदेऊ छिटो, जिउवा गरिदेऊ बाजे बोजूलाई, जिउवा।
जिउवा भन त बाजे बोजूलाई, जिउवा जिउवा। ज्ञानी आज आज भन, आज ज्ञानी भन त, मेरो छाना ज्ञानी आज। बाई बाई छाना, गुड नाइट छाना, गुड नाइट, बाई बाई। खोइ बाई गर, लु बाई गर, लु बाई गर, बाई बाई। यो छाना त बाई बाई बाई।
साथीहरू आउनुभयो,
को आउनुभयो?
धरती माता सासु आमा। के टेन्सन हुन्छ साथीहरू, कामको प्रेसरले गर्दा पनि यहाँ घरमा आमा मात्रै आउँदिनु भयो भने ढुक्क लाग्छ मलाई। आउनु छिटो एकदम।
खुसी लागिरहेको होला होइन? अनुपको चाहिँ यहाँ अचारको लागि चाहिँ यहाँ बोलाइसक्नुभयो। आइए आपका इन्तजार है।
चामल
के ल्याएको यो?
तपाईँ जानुहोस् न, तपाईँ माथि गइहाल्नु,
मकै सकाइ के ल्याएको? के हो यो?
तपाईँ जानुहोस् न आमा ढुक्क भएर।
यो चाहिँ आलु है साथीहरू, यो चाहिँ आलु। अनि त्यो चाहिँ के हो बाबा? बिस्तारी, ऊ दुलो चाहिँ
यहाँ सकडा चाहिन्छ।
दुईजना अङ्कल आउनु न, सघाइदिनु न।
हात त घाउरो छ।
ए ए ए हुन्छ हुन्छ हुन्छ।
बडा
अब गाउँको चामलको मस्तसँगले। दिदी होइन, हामी त नयाँ चामलै मिठो लाग्छ।
नयाँ चामल
ल साथीहरू, आमा पनि आइसक्नु भयो है। अनि आमाले यहाँ के के ल्याइदिनु भयो भने आलु चामल होला सायद, 2 बोरा चामल त्यहाँ।
बडा यहाँ आउन। यो केही नलिएको भए हुन्थ्यो कि, आमा मात्रै आउँदा भइहाल्थ्यो।
अनि अझै अनुपको चाहिँ अब कन्टिन्यू आज 12 दिन भइसक्यो साथीहरू, कन्टिन्यू मासु बनाएको बनाइ बनाएको बनाइ हेर्नु न त्यहीँ। आमामा कन्टिन्यू है साथीहरू, यहाँ कन्टिन्यू बनाएको बनाइ बनाएको बनाइ। हजुर ल साथीहरू, आजको भ्लग चाहिँ यही एन्ड गरौँ होला, अब धेरै हुन्छ भ्लग। मैले उयो गरेको थिएँ। के ल्याउनु भयो तपाईँले? के बोकेर आएको थियो? कहाँबाट आएको मकै बोकेर? के म त छक्क पर्छु। हिजो चाहिँ अनुपले बफको के अरे पोर्कको अचार बनाउनु भयो कि चिकनको, यो चाहिँ तेलहरू उब्रिन्छ नि त यसरी, अनि यहाँनिर राख्नुहुन्छ क्या साथीहरू। अनुपले चलाउने तेलहरू हेर्नु है, यो चलाउने तेलहरू यसरी उब्रिन्छ क्या साथीहरू। अनि टक्कसँगले साथीहरू अब चाहिँ भ्लग हेर्नुहुन्छ होला साथीहरू है। अब आमा पनि आइसक्नु भयो, हिजोको भ्लगमा त्यही हाल्ने हो। अब आज चाहिँ नयाँ दिन नयाँ भ्लग हाल्छु ल। ओके।